गए भानुको सम्झनामा। सिर्जना गर्यो थुप्रै रचना कलम खोजेर, धन्य छौ भानु जन्मियौ नेपाल आमालाई रोजेर। धन्य छौ भानु जन्मियौ नेपाल आमालाई रोजेर। मुलुक यही हो पुर्खाले कति पसिना पोखेको, धरती यही हो भानुले जहाँ साहित्य रोपेको। धरती यही हो भानुले जहाँ साहित्य रोपेको। साहित्य प्रेमी सबैका मनमा सद्भाव रोपिदेऊ, कस्तुरी जस्तै सुगन्धमय सुवास पोखिदेऊ। कस्तुरी जस्तै सुगन्धमय सुवास पोखिदेऊ। कहाँ छौ भानु मुस्कुराइदिँदा प्रकाश छाउँदछ। हे भानु तिम्रो गुणको बखान साराले गाउँदछ। हे भानु तिम्रो गुणको बखान साराले गाउँदछ। बर्खाको भेला सुसाउँदै आछ तिमीलाई भेटन, हिमाल पनि खिसिक्क हाँस्छ पिरती साटन। हिमाल पनि खिसिक्क हाँस्छ पिरती साटन। चरीले पनि बिहानै आज तिमीलाई सोध्दै थियो, चरीले पनि तिमीलाई आज, चरीले पनि बिहानै आज तिमीलाई सोध्दै थियो। हावाले पनि रनबन डोली तिमीलाई खोज्दै थियो, हावाले पनि रनबन डोली तिमीलाई खोज्दै थियो। सिर्जना गर्यो थुप्रै रचना कलम खोजेर, धन्य छौ भानु जन्मियौ नेपाल आमालाई रोजेर। धन्य छौ भानु जन्मियौ नेपाल आमालाई रोजेर, आमालाई रोजेर। धन्यवाद।
हजुर, सरको भनिहाल्नुहोस् अनि म दुई लाइन भनिहाल्छु है सरको।
मेरो कविताको शीर्षक छ आऊ छिमेकी आऊ। एउटा उचाल्छ हलो, अर्को उचाल्छ फालो, एउटा बोक्छ बन्चरो, अर्को बोक्छ कोदालो, एउटा यता पड्क्या छ, अर्को उता फटपट्क्या छ, एउटा यता उफ्र्या छ, अर्को उता छट्क्या छ। आऊ छिमेकी आऊ, कहिले दक्षिणबाट दक्षिणको गाउँको आऊ, कहिले उत्तरको गाउँको आऊ, कसरी हुन्छ यी ठिटनाहरूको झगडा मिलाऊ।
वाह,
एउटाले तान्छ जुङ्गा, अर्कोले तान्छ कान, एउटाले भन्छ जैकी च्यान, अर्को भन्छ सलमान खान।
साला भेला हुनुहोस्।
वाह वाह।
ठुला छन् घमण्ड, ठुला छन् शान, अरूले मान नमान तर सबै सर्वमान।
आहा।
आऊ छिमेकी आऊ, एउटालाई गाउँले प्रमुख बनाऊ, अर्कोलाई गाउँको मुखिया बनाऊ, कसैलाई टोले नेता बनाऊ, कसैलाई वडा प्रमुख बनाऊ, जसरी हुन्छ यी ठिटाहरूको झगडा मिलाऊ।
वाह वाह वाह।
यति सानो गाउँ हेर्नुहोस् कति राम्रो ठाउँ छ, तर यता घुम्र केतु छ, उता राहु छ। यस्तो सुन्दर गाउँ, यस्तो सुन्दर ठाउँ आज उजाड गाउँ छ।
वाह।
अस्ति तिमीले नमिलाएको भए तानातान हुन्थ्यो, टोकाटोक हुन्थ्यो, हानाहान हुन्थ्यो, ठोकाठोक हुन्थ्यो। यो पालि पनि फेरि चर्का चर्की चल्या छ, झर्का झर्की चल्या छ। गाउँलेले मिलाउन नखोज्या त होइनन्, एउटा यता छल्या छ, अर्कोले उता छल्या छ। यी बीचको झगडा झन् दन्दनी बल्या छ। हेर्दा छिप्पिएका घिरौला जस्ता, तर आला काटा एउटै गाउँमा बसेर पनि कहिले बोली बाराबार छ, कहिले पानी बाराबार छ। सानो सानो कुरोमा पनि यिनको ठुलै मारामार छ।
वाह।
एउटाले झटारो हान्छ, अर्कोले हुत्ती हान्छ, एउटाले छिटिङ लाउँछ, अर्कोले टुप्पी तान्छ। न गाउँले भनेको मान्छ, न बाउले भनेको मान्छन्, न गाउँले भनेको मान्छन्, न बाउले भनेको मान्छन्।
हो त वाहियात।
खै के हो तिमीले भन्यो भने चाहिँ खुरुक्क मान्छन्। आऊ छिमेकी आऊ, कहिले दक्षिणको गाउँको आऊ, कहिले उत्तरको गाउँको आऊ।
पालैसँग आऊ।
कसैले कान उखल, कसैले टुपी पड्काऊ, कसैले रौँ उखल, कसैलाई उल्टो लट्काऊ। झाँको झारेर यिनको सातो पुत्लो उडाऊ, तर जसरी हुन्छ झगडा मिलाऊ।
वाह
कसैलाई चौकीदार बनाऊ त कसैलाई खजान्ची बनाऊ, कसैलाई ड्राइभर बनाऊ त कसैलाई खलासी बनाऊ।
वाह वाह
तर जसरी हुन्छ यिनको झगडा मिलाऊ, तर जसरी हुन्छ झगडा मिलाऊ।
वाह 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 वाह।
ल
एकदम
ल, धेरै धेरै
ल सर म भनौँ अब।
खतरा खतरा आउँदैछ त हौ म्युजिक, के हो यस्तो?
खतरा।
गाउँ गोरो सुन्दरी सफा ठिक्क कद काठी, सधैँ खुसी देखिन्छन् ती के छ कुरो गाँठी। सभ्य शिष्ट शीतली छन् मिलेको छ बान्की, न त दुब्लो न त मोटो खान्छन् कस्तो खान्की। मन्द मन्द मुस्कुराउँदै बोल्छन् मिठो बोली, यथाशक्य मान गर्छन् दिल जम्मै खोली। साहित्यको साधनामा तल्लीन छन् सधैँ, जता पनि भेटिन्छन् ती गोष्ठीतिर सधैँ। रत्तीभर नछोएको घमण्डले पनि साना ठुला सबैलाई सघाउँछन् पनि। सधैँ देख्छु सुकुमार उमेर घरके पनि, सधैँ देख्छु शीतल शान्त घामै चर्के पनि। उनी बनी हिँड्छन् आरम्भका सभापति बनी, साहित्यको सागरमा पौडी खेल्छन् पनि। हिँड्नुहुन्छ सधैँभरि सफा चट पारी, जिउँदो जाग्दो पुरुषको खै त जुङ्गादारी, जिउँदो जाग्दो पुरुषको खै त जुङ्गादारी।
है।
ढकलपुरे लेख्छन् सधैँ नाम प्रेम ओली, ढकलपुरे लेख्छन् सधैँ नाम प्रेम ओली।
अब अर्को
नेपालमा ओलीहरूकै भाछ ढली मली। पावर लगाऊ भन्ने सुरले मैले ज्याक लाको, नत्र पोल खोलिदिन्छु अस्ति प्याक लाको है त। धन्यवाद।
म आफै छक्क परिरहेको थिएँ कि म जस्तो भुँदुसँग पनि कसरी त्यसले माया गरिछे।
बस।
म आफै छक्क परिरहेको थिएँ कि म जस्तो भुँदुसँग पनि त्यसले कसरी माया गरिछे। बिहेको दिन त थाहै भएन, बिहेको दिन त थाहै भएन, घर भित्र्याएपछि पो थाहा भयो उसका ठाउँमा त उसकी नोकर्नी पो परिछे। मेरो 31 सालको भानुभक्तको सन्दर्भ पनि छ। अब भानुभक्तलाई अब हामी भानुभक्त नभनौँ, किनभनेदेखि भानुभक्तलाई अब नाउँ फेरौँ, भानुभक्त ठाउँमा अब भारु भक्त भन्नुपर्छ। भानुभक्तको नाउँ फेरिदिने कुरा हो। त्यो अलिकति कविता छ सानो। ऊ भानु राम सीताका, ऊ भानु भनेका त्यो बेलाका भानु, ऊ भानु राम सीताका ज्यादै भक्त ठुला थिए। ऊ भानु राम सीताका ज्यादै भक्त ठुला थिए, सरिता गिरीका भक्त यी भानु आज जन्मिए।
वाह वाह वाह,
सरिता गिरीका भक्त यी भानु आज जन्मिए।
ओहो।
भानुको नु भानुमा नु छ नि त, भानुको नु हटाएर त्यहाँ रु आज जोडियो। भानुको नु हटाएर त्यहाँ रु आज जोडियो। भानुको भक्ति छाडेर भारुमा भक्ति जो मोडियो। भानुको भक्ति छोडेर भारुमा भक्ति मोडियो। भानुको नु हटाएका आज जो भारु भक्त छन्, भानुको नु हटाएका आज जो भारु भक्त छन्, भानुको भक्ति छाडेर भारुमा भक्ति मोडियो। तलतिर फेरि भानुको नु हटाएर आज जो भारु भक्त छन्, भारुका भक्त जो जो छन् ती सबै दारु भक्त छन्। भारू खान्छन् तथा, अब त खान्छन् पछिको अर्को अलिकति अश्लील शब्द नभन्नु होला, भारु खान्छन् तथा छन्, भारु खान्छन् तथा डट डट छन्, भारुकै घाँस चर्दछन्, सिङ्गो वंशजको नातो बेचेर भुँडी भर्दछन्।
भनौँ भनौँ।
बानी छ अरूको खाने, बानी छ अरूको खाने, आफ्नो हुन्छ कहाँ मिठो। हे भारु भक्त हो भारु लीला लेख छिटो छिटो। अरूकै खाने छ त्यो अब भारु भक्त लेख, अब राम भक्त लेख्ने होइन, भारु भक्त छिटो छिटो लेख भन्ने आशय हो। भारुको भात बा रोटी दारू खानु तथा खिर, भारुको भात वा रोटी खानु दारू तथा खिर, ढुङ्गा बोकी उता जाऊ अनि हान यतातिर।
गजब छ।
भारुका भक्तको दृष्टि छ रामायण लेख्नमा, भारुका भक्तको दृष्टि छ रामायण लेख्नमा, सीताको रूपमा आफ्नी सरिता गिरी देख्नमा।
राम्रो।
अब रामायण लेख्छन्, सरिता गिरीलाई चाहिँ सीता बनाउँछन् भन्ने आशय यो। हिजोसम्म तिनै खान्थे बेचेर लिम्पिया धुरा, हिजोसम्म तिनै खान्थे बेचेर लिम्पिया धुरा, लिम्पिया धुरा, भारु भक्तहरू चाँडै चाहन्थे बेच्न बाजुरा। सीताको रूपमा नौलो सम्झन्छन् मुख माधुरी, सीताको रूपमा नौलो सम्झन्छन् मुख माधुरी, त्यहाँ सीताजीको साटो राख्ने छन् सरिता गिरी। अन्तिममा भारुका भक्तमा नित्य रहन्छन् सरिता गिरी, सीताको नाम राखेर जप्दै छन् सरिता गिरी। ओम सरिता गिरी नमः। भानुभक्तको यो भारु भक्त नामाकरण परिवर्तन गर्ने काम मैले
सबैजनालाई नमस्कार गर्छु। फेरि अभिवादन टक्र्याउँछु। के अरे शेरबहादुरको काका भए हुनाले जय नेपाल पनि भन्छु।
जय नेपाल।
नेपालको जय होस्।
नेपालको जय हो। साह्रै धेरै धेरै धन्यवाद भन्छन् नि, पहिला पहिलाको चलनले मुरी मुरी धन्यवाद सबै स्रष्टाहरूसँग
ल,
भुरी भुरी पनि भन्दा हुन्छ,
चिनजान हुने। हजुर,
भुँडीका भुँडी दिए पनि हुन्छ, मुरीका मुरी दिए पनि हुन्छ।
भुरी भुरी भने पनि हुन्छ।
उहाँले नै यो चाहिँ अवसर मलाई जुडाइदिनु भएको छ, सबै स्रष्टाहरूसँग भेट हुने, चिनजान हुने अवसरका लागि म आभार। मैले सुरु गर्छु। छ बन्द देश आदेश मेरो अवज्ञा नगर्नु, यमको डङ्का बजेको छ है भनेन नभन्नु, छोडेर घर नजानु पर कोरोना लाग्दछ, बेसार खाए घरमै बसी त्यो जाबो भाग्दछ।
राहत दिने दैलामै पुगी प्रबन्ध मिलाएको, चामल दाल नुनको पोको बोरामा सिलाएको, 6 महिना खान 25 किलो पुग्दछ गनेको, मर्दैन कोही भोकले यहाँ त्यसैले भनेको, मर्दैन कोही भोकले यहाँ त्यसैले भनेको।
ल ल ठिक छ।
नहुनु भेला 25 बढी, नहुनु भेला 25 बढी छ नीति लिएको, सत्ताकै गीत गाउने भए छ छुट दिएको। मन्दिर मठ गिरिजा घर नजानु चर्चमा, मिलेर बरु जुलुस गर सरकारी खर्चमा,
बस।
मिलेर बरु जुलुस गर
गजब गजब।
बस।
सरकारी खर्चमा।
बस।
नखानु घुस, नखानु घुस छोडिन्न भ्रष्ट अरूले गरेको, गुटकै भए मजाले खानु हेरौँला परेको। एमसिसी भाग नपाएको झोक आरिसे रुँदैछन्, सेवक यहाँ टङ्कीमा राख्ने सिपालु छँदैछन्, सेवक यहाँ टङ्कीमा राख्ने सिपालु छँदैछन्। पानी ट्याङ्कीमा राखेको घटना सम्झिनु भयो होला नि।
हो हो।
सेवक यहाँ टङ्कीमा राख्ने सिपालु छँदैछन्। मङ्सिरदेखि खिदेका खिदे दे भाग भनेर, कोभिड निहु 6 महिना बित्यो ढुक्कले गनेर, कोभिड निहु 6 महिना बित्यो ढुक्कले गनेर। यसपालि झनै मिलेका सबै खाडलै खनेर, बाढी र पहिरो आयो नि फेरि सहाय भनेर, बाढी र पहिरो आयो नि फेरि सहाय भनेर। धन्यवाद।
एकदम राम्रो रहेछ। अनि कला होइन गला, गला त झन् राम्रो रहेछ, अघि त छैन भन्नु।
मामला डेन्जर छै, कर के मामला डेन्जर छै। संघीय मंत्री के कर नीति, ठेकेदार के साड़ी उपहार, तस्कर के राड़ी उपहार। प्रान्तीय मंत्री बिचौलिया, न घर के भेले न घाट के भेले, जे जे मिलै छै सब खेलै, गुहाली के भैंस पानि में गेलै। स्थानीय सरकार मेयरनी के मर्जी, स्थानीय सरकार के मेयरनी के मर्जी, मेयर के बेटा के डोजर आरटी फर, गाम बस्ती सब कोड़ै छै, मेयर सब विकास के मूल फोड़ै छै। तीन तह के सरकार, तीन तह के कर, जनता दै छै धन पैसा, जनते जनते के छै भर। तीन तह के सरकार, तीने तह के कर, जनता दै छै धन पैसा, जनता के छै भर। लरम लरम जे भेटै छै कुटु कुटु खाइ छै, धन पैसा के मामला में शिखण्डियो होइ छै। जे जे चार्ज लगाबै छै लुरु लुरु दै छै, जे जे चार्ज लगाबै छै लुरु लुरु दै छै, फुपू के सरादे में उल्फा के धन खाइ छै। देश चलावैला कर, देश बिगाड़ैला कर, नेता और कर्मचारी पालैला कर, नेता और कर्मचारी फालैला कर, पाई पाई में कर असुली करै छै। सरकारी आदमी के ऊपर से झरै छै, मंत्री के सनकी में कर बढ़ै छै, भैंसी के ऊपर से ढाकर चढ़ै छै। कर के दायरा बढ़ल छै, पाइखाना वाला के हगल गंडा कर, मोटका आदमी के घुड़ी कर, छोटका आदमी के खप्पर कर, संघीय सरकार के हेरुआ कर, प्रान्तीय सरकार के छेरुआ कर, स्थानीय सरकार के बेरुआ कर, त्रिसरकार कर विभाजन। धन्यवाद।
खतरा कर पो आयो त हैन कर।
खतरा कर, खतरा कर। यो भानु जन्म जयन्तीको अवसर पारेर हामी यो सामेलीमा छौँ, यो बसाइमा छौँ र कोरोनाको कहर त हामीले चाहिँ दैनिक जसो बिहोरिरहेकै छौँ। कोरोनाको कहरको अवसर पारेरै मैले अर्को एउटा कविता लेखेको छु, माइक्रो बसको बाले आत्मदाह गर्नुभएछ। यो कोरोनाको कहर मान्छेलाई मात्रै होइन बसलाई पनि लाग्दो रहेछ। त्यही विषयलाई उठाएर एउटा सानो कविता। माइक्रो बसको बाले आत्मदाह गर्नुभएछ। माइक्रो बसको बा बडो ज्ञानी हुनुहुन्थ्यो।
माइक्रोबसको बा बडो ज्ञानी हुनुहुन्थ्यो, बडो भलाद्मी हुनुहुन्थ्यो। शरीर खाइलाग्दो, लम्बा चौडा, आवाज पनि ओजिलो थियो। बाहिरी पहिरन बडो बुट्टेदार, भित्री अङ्ग प्रत्यङ्ग सब चुस्त दुरुस्त, जिउ ठुलो भए पनि बडो फुर्तिलो हुनुहुन्थ्यो। हिजो राति कतिखेर हो आत्मदाह गर्नुभएछ। माइक्रोबसको बाको एकजना सारथी थिए। माइक्रोबसको बाको एकजना सारथी थिए जो माइक्रोबसको बा जस्तै भलाद्मी र मिजासिलो। माइक्रोबसको बाको एकजना सुसारे पनि उस्तै फुर्तिलो र रसिलो। माइक्रोबसको बाको आफन्त, इष्टमित्र, साथी सङ्गातीहरू पनि माइक्रोबसको बा भनेपछि हुरुक्कै हुन्थे, झुत्ती पर्थे, सँगसँगै घुमी हिँड्थे, कहिले पोखरा कहिले सौराहा, राजधानीदेखि राजमार्ग हुँदै घुम्दै फेरि राजधानी छिर्थे। हिजो राति कतिखेर हो आत्मदाह गर्नुभएछ। धरतीभरि कोरोनाको महामारी झ्याङ्गिएपछि, धरतीभरि कोरोनाको महामारी झ्याङ्गिएपछि, सडकभरि बन्दाबन्दीको सूचना टाङ्गिएपछि माइक्रोबसको बा पनि झोक्राएर बसिरहेका थिए। धरतीभरि कोरोनाको महामारी झ्याङ्गिएपछि, सडकभरि बन्दाबन्दीको सूचना टाङ्गिएपछि माइक्रोबसको बा पनि झोक्राएर बसिरहेका थिए। पशुपतिको गौशालाभन्दा अलि परको बस शालाभित्र कैयौँ दिनको घामले पोलेर छाला खुइलिँदै गएको थियो, कैयौँ रातको झरीले रुजेर हातगोडा पनि सुन्निँदै गएको थियो। उनी झोक्राएर बसेको ठाउँ वरिपरि झाडी मौलाएर माइक्रोबसको बाको कम्मर कम्मरसम्म ढाकिसकेको थियो। शरीरमा शक्ति निख्रिँदै गएको देखिन्थ्यो, मुहारमा कान्ति मासिँदै गएको देखिन्थ्यो। मन त्यसै त्यसै विरक्त माने झैँ गर्दै हुनुहुन्थ्यो। अब फेरि उसै गरी राजमार्ग हुँदी डुल्न पाइँदैन क्यारे भन्दै हुनुहुन्थ्यो। बैङ्कको कचकच र बिमाको खसखसले दिक्कै बनायो भन्दै हुनुहुन्थ्यो। माइक्रोबसको बाले आफ्नै इन्धन ट्याङ्की प्वाल पारेर अलिकति आँसु झार्नु भएछ अनि सलाई पार्नु भएछ। हिजो राति त कतिखेर हो आफैलाई मार्नु भएछ। माइक्रोबसको बाले आत्मदाह गर्नुभएछ। माइक्रोबसको बाले आत्मदाह गर्नुभएछ। धन्यवाद। धन्यवाद।
वाह वाह वाह। अब माइक्रोबसको बाले हिजोको सरकारको कुरा सुने भए त मर्नै पर्दैन थियो, आत्मदाह गर्नुहुन्न थियो नि। सरकारले त हिजोदेखि चलाउनु पनि दिन्छु भन्यो, त्यसैमा डबल भाडा उठा भनेपछि त माइक्रोबा गदगद हुनुहुन्थ्यो, नसुनिकनै अब जानुभएछ, अब के गर्ने।
त्यही पाप लाग्यो। अब
ल, धेरै धेरै नै धन्यवाद।
गरौँ सर।
मेरो कविताको शीर्षक छ गरिबी निवारण। अब गरिबी निवारण होइन, अब गरिबी निवारण गर्नुपर्छ। गरिबी निवारण होइन, अब गरिबी निवारण होइन, अब गरिबी निवारण गर्नुपर्छ। यो देशको आधी जनसङ्ख्या गरिबमा पर्नुपर्छ। विश्व बैङ्कले दिने गरिबी निवारण बजेट अरबमा होइन, अब खरबमा झर्नुपर्छ। भन बरु त्यसको लागि के के गर्नुपर्छ? यो पालि लाखौँ गरिबको निवारण गर्नुपर्छ। धेरै गरिब भयो भने धेरै बजेट आउँछ, धेरै बजेट आयो भने तिमीले पनि तलब खान पाउँछ, हामीले पनि भत्ता खान सुहाउँछ, नत्र सरकारले कसरी तलब खुवाउँछ? गरिबी निवारण भनेको त गरिबको नाम मात्र आउँछ, तर त्यो गरिबले कसरी पाउँछ? सुत्केरीमा भाले आउँछ, तर सुत्केरीलाई सिँगै भाले खुवाउँछ? कसैले खुट्टा खुवाउँछ, कसैले टाउको खुवाउँछ, खुवायो भने दुई चार टुक्रासित टन्न झोलभात खुवाउँछ। त्यस्तै त हो नि यो पनि। अलिअलि गरिबलाई पनि पठाइदिउँला, अलिअलि काम गर्नेलाई पनि चटाइदिउँला, काम गर्ने पनि हाम्रै कार्यकर्ता खटाइदिउँला। नयाँ नयाँ डाटा बनाऊ, मध्यवर्गमा झुन्डिरहेका छन् भने तिनलाई महँगी कर भ्याटको काँटा लगाऊ, उद्योगपति व्यापारीलाई पनि करमाथि करको भाटा लगाऊ। कसैले धनी वर्गको हुँ भन्छ भने त्यसलाई सम्पत्ति शुद्धिकरणको चाँटा लगाऊ। करोडपतिलाई कङ्गाल बनाऊ, व्यवसायीलाई हरि कङ्गाल बनाऊ। त्यो करोडपति हुँ भन्नेलाई क्वाँ पारेर म त गरिब हौँ हजुर भन्न लगाऊ। आउने वर्ष यहाँको आधी जनसङ्ख्यालाई गरिब भनेर निवारण गर्नुपर्छ। त्यो विश्व बैङ्कको गरिबी निवारणको आधी बजेट यता पर्नुपर्छ। अनि पो तिमीले पनि बसी बसी तलब खाउला, म पनि टन्न भत्ता र सुविधा पाउला। नयाँ गरिबीको निवारण गर, नयाँ गरिबको निवारण गर्न जे जे गर्नुपर्छ गर। फेरि भन्दै छु नि, कसैको प्रभावमा परेर एक कदम पनि पछाडि नसर। गरिबको निवारण होइन, अब गरिबको निवारण गर्नुपर्छ। बरु भन यसको लागि के के गर्नुपर्छ, बरु भन यसको लागि के के गर्नुपर्छ। धन्यवाद।
के के गर्नुपर्छ? ओहो,
एकदम।
अब यति भयो चाहिँ हाम्रो देव।
लाज पचेका है त सर, ठिक्क कति लाज पचेका हाम्रा देशका नेताहरू, थुक्क कति लाज पचेका हाम्रा देशका नेताहरू, रुगा लाग्दा नि भिख माग्छन् म भए त मर्थे बरु, रुगा लाग्दा नि भिख माग्छन् म भए त मर्थे बरु। नागरिकलाई च्याखे थापी गृहयुद्ध गराउँछन्, नागरिकलाई च्याखे थापी गृहयुद्ध गराउँछन्, त्यो कुर्सीमा के छ त्यस्तो त्यसैलाई मन पराउँछन्। के छ, के छ कुर्सीमा, त्यो कुर्सीमा के छ त्यस्तो त्यसैलाई मन पराउँछन्। तरुल जत्रो देश हाम्रो मिचिसक्यो छिमेकीले, तरुल जत्रो देश हाम्रो मिचिसक्यो विदेशीले, त्यता ध्यान छैन उतै सघाउँछन् स्वदेशीले। वीरतामा नाम चल्यो गोर्खाली र नेपालीको, वीरतामा नाम चल्यो गोर्खाली र नेपालीको, आफ्नै देशमा यत्रो जात्रा नाकै जाने नाकै जाला नेपालीको, आफ्नै देशमा यत्रो जात्रा नाकै जाला नेपालीको। स्वदेशीलाई लुटी खान्छन् विदेशीको मन्त्र सुन्छन्, स्वदेशीलाई लुटी खान्छन् विदेशीको मन्त्र सुन्छन्, स्वदेशीले न्याय माग्दा आँखा छोपी कान थुन्छन्, स्वदेशीले न्याय माग्दा आँखा छोपी कान थुन्छन्। कुलदेउता र मूलदेउता विदेशीलाई बनाउँछन्, कुलदेउता र मूलदेउता विदेशीलाई बनाउँछन्, सत्ता लत्याउन पाए देशै च्याखे चढाउँछन्, सत्ता लत्याउन पाए, सत्ता हत्याउन पाए देशै बलि चढाउँछन्। त्यो कुर्सीमा के छ त्यस्तो त्यसैलाई मन पराउँछन्। थुक्क कति नकचरा लाज शरम रत्ती छैन, थुक्क कति नकचरा लाज शरम रत्ती छैन, अराजकता छ देशमा देशको चिन्ता कति छैन, अराजकता छ देशमा देशको चिन्ता कति छैन। कति कुम्ल्याउँछौ धन, कति कुम्ल्याउँछौ धन जनताको मुख मोसी, कति कुम्ल्याउँछौ धन जनताको मुख मोसी, पोलिने त दाउराले नै हो, पोलिने त दाउराले हो, लान्छौ किन कति खोसी, पोलिने त दाउराले हो, लान्छौ किन सबै खोसी, पोलिने त दाउराले हो, लान्छौ किन सबै खोसी। धन्यवाद। धन्यवाद सर।
कति मिठो।
ल ठिक।
प्रेम राइ परीक्षित यहाँहरूलाई भेट्न पाउँदा, यो अनलाइनमा चाहिँ कविता वाचनको क्रममा भेट्न पाउँदाखेरि एकदम मन चाहिँ एकमुष्ट। मेरो पहिलो सिर्जना चाहिँ चम्चा महिमा भन्ने कविता छ। चम्चा महिमाको बारेमा म कविता भन्न गइरहेको छु।
कविता महिमा
सुरु गरेँ। चम्चा जो भाँडो नजिक छ, भाँडो नै रित्याउँदछ। चम्चा जो भाँडो नजिक छ, भाँडो नै रित्याउँदछ। चम्चाको काम त्यही आदिदेखि जो सब भियाउँदछ। चम्चाको काम त्यही आदिदेखि जो सब भियाउँदछ। चम्चा सानो आकारमा जो ठेकी थैली उघाउँदछ। नाच्छ मालिकको वरपर पुच्छर त्यो घुमाउँदछ। नाच्छ मालिकको वरपर पुच्छर त्यो घुमाउँदछ। चम्चाले जो दियो मालिक खुसी भई सम्ठ्याउँदछ। चम्चाले जो दियो मालिक खुसी भई सम्ठ्याउँदछ। जो बोल्छ चम्चाले झुट गुलियो फेरि उपत्याउँदछ। चम्चाले घेरियो मालिक अब लौ डाडु खै के गर्ला। चम्चाकै छ महिमा सबतिर सुन लौ पन्यु खै के गर्ला। चम्चाकै महिमा सबतिर सुन लौ पन्यु खै के गर्ला। चम्चा जो दिन्छु खटाइकन त्यही मिठो लाग्दछ। चम्चा जो दिन्छ खटाइकन त्यही मिठो लाग्दछ। चम्चाको महिमा नै छ यस्तो, जिब्रो घुमाइ चाड्दछ। चम्चा सानो तर काम ठुलो, बलिया त्यो पछार्दछ। चम्चा सानो तर काम ठुलो, बलिया त्यो पछार्दछ। चम्चाकै कुरो सुनि मालिक त्यो उता मुन्टो बटार्दछ। चम्चाकै कुरो सुनि मालिक त्यो उता मुन्टो बटार्दछ। निलिन्छ सजिलै त्यो ठुलो चिप्लो गेडो लप्सीको। निलिन्छ सजिलै त्यो ठुलो चिप्लो गेडो लप्सीको। निलिन्न सिसाको छेसको केही गरी कडा रूप त्यसको। चिप्लोकै जमाना छ आज, चिप्लोकै छ ढलीमली। चिप्लोकै छ जमाना छ आज, चिप्लोकै छ ढलीमली। जो गर्छ सफा खस्रो कुरा चढिन्छ हेर ऊ बलि। जो गर्छ सफा खस्रो कुरा चढिन्छ हेर ऊ बलि। अघि पछि अघि पछि गर्दै चम्चा सुमेरु घुम्दछ। अघि पछि अघि पछि गर्दै चम्चा सुमेरु घुम्दछ। सिधा सादा हराउँछन् कठै उही मालिक रुङ्दछ। सिधा सादा हराउँछन् कठै उही मालिक रुङ्दछ। चम्चा सानो बलियो तर त्यो उसकै खटन चल्दछ। चम्चा सानो उसकै खटन चल्दछ। यस्ता चम्चालाई नमन छ जो गोडा पाउ मोल्दछ। यस्ता चम्चालाई नमन छ जो गोडा पाउ मोल्दछ। यस्ता चम्चालाई नमन छ जो गोडा पाउ मोल्दछ।
वाह
ल
वाह
धन्यवाद।
एकदम रमाइलो मजाको
वाह वाह वाह, एकदम राम्रो।
महिमा चाहिँ साह्रै रमाइलो।
सुनका महिमा भव्य।
भन्ने कुराहरू अलिकति सानो मैले सुनाउँछु। सुरु गरेँ है त।
ल
चल्यो बात ठुलो, चल्यो बात ठुलो सिमाना मिचेको, अहो देश सिँगै मसक्कै जुटेको, अहो देश सिँगै मसक्कै जुटेको, सहन्थ्यो कहाँ त्यो बखेडा रचायो, चल्यो चाल फेरि छुल्याहा खटायो, चल्यो चाल फेरि छुल्याहा खटायो, पुगेछन् सखारै मधेसी पहाडी, पुगेछन् सखारै मधेसी पहाडी, चढाएर भेटी बसेछन् अगाडि, भएका गरेका सुनाए कहानी, भएका गरेका सुनाए कहानी, दुई हात जोडी चढाए सलामी, दुई हात जोडी चढाए सलामी, उगारेर पर्दा उचालेर हात, उगारेर पर्दा उचालेर हात, दिए मन्त्र सारा खुलाएर बात, दिए मन्त्र सारा खुलाएर बात, फिरे भक्त भन्दै गुणातीत स्वामी, हरे श्याम श्यामा भयौँ धन्य हामी, हरे श्याम श्यामा भयौँ धन्य हामी।
आहा। वाह वाह वाह। आहा,
उठायो कुरा त्यो मधेसी दलैले, उठायो कुरा त्यो मधेसी दलैले, पुरानो छ सूची बुझाए बलैले, पुरानै छ सूची बुझाए बलैले, सबैले बुझेकै कुरा हुन् बितेका, गरे माग जे जे सबै हुन् उतैका, गरे माग जे जे सबै हुन् उतैका, उही छन् कथा औ कहानी गुनेर, काङ्ग्रेसी जनैले अभागी बनेर, पुगी संसदैमा गराएछ दर्ता, बन्यो एकतामा झनै विघ्नकर्ता, बन्यो एकतामा झनै विघ्नकर्ता। अस्तिको संशोधन प्रस्तावको बारे
राम्रो छ।
राम्रो छ,
हाम्रो देउपा सरलाई धेरै धेरै धन्यवाद, एउटा रमाइलो
साह्रो राम्रो छ, मिठो छ।
व्यङ्ग्यपूर्ण चाहिँ व्यङ्ग्यबाणको लागि।
हमर नियत, हमर नियत अर्को कविताको शीर्षक।
अमर नियत,
हमर नियत दिदी, हमर नियत,
हमर
अमर नियत, अमर नियत। अच्छा अच्छा, हमर, हाँ हाँ, यह
मेरो नियत, हाम्रो नियत।
जनता के कड़कड़िया नोट बाँडै छै, जनता के कड़कड़िया नोट बाँडै छै, जनता आटा के संग में चावर साटै छै, धन जम्मा नै छै, भरपूर मन छै। बादल बन के आकाश में उड़ै छै, बरसात बन के जमीन में गिरै छै, ढोका बन छै, झ्याल से छिरै छै, ग्यास तरल ठोस सब चीज बनै छै। प्रचंड गर्मी में ढल के पानी बादल बनै छै, ऊपर
वाह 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 वाह।
के बादल पानी बन के गिरै छै, कुमेरू में ठंडा बरफ बनै छै। यथास्थितिवादी कुमेरू में बरफ, सहारा में बाफ, नेपाल में पानी। पानी के रूप रंग आकार प्रकार नहीं है छै, फेर बदल हेते करै छै, फेर बदल हेबे करै छै। प्रचंड गर्मी में बादल बनै छै, ठंडी जमीन में हिउँ बनै छै, झरै छै, प्रचंड गर्मी के प्रभाव से गलै छै, जल बन के पेट में ढुकै छै, लादी में ढुकै छै, गुहू में मिसावटी है छै, गुहू बन के निकलै छै, मूत्र बन के निकलै छै। पवित्र जल जब पेट से निकलै छै अपवित्र है छै, उ गन्धा बनै छै। आब एकर
छी छी गनाए
ठाम नाली है छै, आब एकर ठाम नाली है छै, जल के घड़ा में जगह नहीं मिलै छै।
छी।
त्यक्त निष्कासित वस्तु पुनर्प्रयोग में कामयाबी नहीं है छै, माया ममतो नहीं है छै, रसायन में मिसल छै।
छा छा ल हेर त,
धन्यवाद।
बाफरे गर्नु गरिदियो त। ढल विकास ढल निकास
मूत्र निकास
नमस्कार गर्दै म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो कमरेड।
कमरेड पाउरोटी होइन?
कमरेड, कमरेड, आज म रेड उडेर अलि कम रेड भएको।
काम।
कमरेड, आज म रेड उडेर अलि कम रेड भएको छु, यानि कि कम रातो भएको छु। अलि अलि रातो, अलि अलि धसिङ्गरे अनि धेरै कसिङ्गरे भएको छु। कमरेड, आजकल म निठा रातो रङ हराएर कम रेड यानि कि रातो कम भएको छु, बढी अरू नै भएको।
पहेँलो भयो नि अहिले त।
कमरेड, आजकल म बदलिएर अलिक रिमिक्स भएको छु। कमरेड, आजकल म बदलिएर अलिक रिमिक्स भएको छु। कोटमा पाइजामा लगाएर राम्रैसित झिमिक्स भएको छु। कमिसन र भ्रष्टाचारमा फ्युजन भएको छु। कन्सिरी कन्याउँदै बाहिर टाई फिटिङ, भित्र जुम्राको मिटिङ, म आफैलाई भुलेर कन्फ्युजन भएको छु। गन्तव्य थाहा नभएर आज धनसारभित्रै इल्युजन भएको छु। कमरेड, गन्तव्य थाहा नभएर आज धनसारभित्रै इल्युजन भएको छु। कमरेड, आज म भित्र रेट नखोज्नु। कमरेड, आज म भित्र रेट नखोज्नु। समय परिवर्तनशील छ, म पनि परिवर्तन भएकै छु। त्यसैले कमरेड मसँग नरिसाउनु। आजकल म रेड हराएर कम रेड यानि कि रातो कम र कालो बढी भएको छु। इमान हराएर अलि अलि धसिङ्गरे भएको छु। निष्ठा हराएर धेरै कसिङ्गरे भएको छु। लाल सलाम हराएर म आज लाल सलाम हराएर दलाल सलाम भएको छु। कमरेड कम्युनिस्ट होइन, कमरेड कम्युनिस्ट होइन, म कम निष्ठा भएको छु। कमरेड कम्युनिस्ट होइन, म आज कम निष्ठा भएको छु। त्यसैले आजकल म भित्र निष्ठा नखोज्नु है, म भित्र निष्ठा नखोज्नु है। सर्वहारा होइन, म भित्र हराभरा खोज्नु। आजकल म गरिब निमोठी र शरीफ भएको छु। आजकल म गरिब निमोठी र शरीफ भएको छु।
वाह।
गरिबको होइन कमिसनको गरिब भएको छु। जे भन्नुहोस् शिरोधार्य छ मलाई, जे भन्नुहोस् शिरोधार्य छ मलाई। समयको माग हो, तपाईँ घोडा म लगाम भएको छु। दाना नभएकै खोक्रै सही बदाम भएको छु। बाहिर राम राम भित्र खाम भएको छु। बाहिर राम राम भित्र खाम भएको छु।
तपाईँ भिडमा हराउनुमा मेरो के दोष, तपाईँ भित्र हराउनुमा, भिडमा हराउनुमा मेरो के दोष, सबैको मुखमा झुन्डिने नाम होस् या दुर्नाम, सबैको मुखमा झुन्डिने नाम होस् या दुर्नाम, भ्रष्टाचारको गतिलो सर्वनाम भएको छु, भ्रष्टाचारको गतिलो सर्वनाम भएको छु, भ्रष्टाचारको गतिलो सर्वनाम भएको छु।
वाह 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 वाह, गजब
वाह,
राम्रो
छ। ल राम्रो कमरेड, कमरेड।
गजब गजब।
बसाइमा विभिन्न रङ रोगनका कविताहरू आए। अघि भर्खर गोपाल नेपाल
आए
सरले पनि पानीको बारेमा राख्नुभयो।
उसले ढल होइन, ढलमन्त्री, उसलाई चाहिँ ढलमन्त्री बनाइदिए हुन्छ। यो खालि निकासीको कुरा मात्रै गर्छ उसले।
हुन त अहिले मौसम नै त्यही छ, पानी पानी जताततै जलमय भइरहेको छ आकाशबाट नि। मैले मेरो कविताको शीर्षक I love you पानी। पानी पोषण हो, एक चम्चा नै अमृतमय हो पानी। पानी प्रेम रस हो, शीतलता दिने प्रीतमय जो पानी। पानी पोषण हो, एक चम्चा नै अमृतमय हो पानी। पानी प्रेम रस हो, शीतलता दिने प्रीतमय जो पानी। पानी पाप हो, प्यास मेट्न नसके अभिशाप हो पानी। पानी पुण्य हो, जल अर्पण गरी पूजा प्रसाद हो पानी।
वाह
पानी परिधान हो, धुने पखाल्ने सौन्दर्य जो पानी। पानी पकवान हो, अनेकौं परिकार बन्छ जो पानी। पानी परिवहन हो, आवत जावत गराउँछ जो पानी। पानी परिवर्तन हो, बाफ बन्छ हिउँ बन्छ जो पानी। पानी प्रकृति हो, जनीमा सघाउँछ जो पानी।
आहा
पानी प्रलय हो, भत्काउँछ बगाउँछ जो पानी।
वाह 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 वाह
पानी प्रकृति हो, उब्जनीमा सघाउँछ जो पानी। पानी प्रलय हो, भत्काउँछ बगाउँछ जो पानी। पानी परमाणु हो, थोपा थोपा मिलेर समुद्र सम्मत जो पानी। पानी पराक्रमी हो, पृथ्वी तलमा 2/3 बहुमत जो पानी। पानी पराक्रमी हो, पृथ्वी तलमा जो 2/3 बहुमत पानी। पानी प्रेरणा हो, हर जन्ममा हर पल आशा जगाउँछ जो पानी। पानी प्राण हो, अभाव हुँदामा निष्प्राण गराउँछ जो पानी।
वाह
पानी परमात्मा हो, परमानन्द हो, पूजित पुनित हो पानी। पानी प्रियतमा हो, प्रेमिल पल पल प्रेमालाप हो पानी। पानी प्रियतमा हो, प्रेमिल पल पल प्रेमालाप हो पानी। I love you पानी।
वाह वाह, बेस
धन्यवाद।
राम्रो राम्रो।
बेस।
के के हो के के?